भिडियो चाहिँ स्टार्ट भइसक्यो। म चाहिँ कस्तो देखिरहेको छु मलाई ऐना
तँ त खतरा नि डोन।
म डराउने कि
त्यो चाउचाउ त्यहाँ गरेर राखेँ।
त्यहाँ नराख्ने क्यामेरामा देखिन्छ तल।
खाने बेला भएको सबैले भनौँ है। Hello everyone, सेवा नमस्ते, welcome to our Korean noodles mukbang video.
hello everyone, नमस्ते सेवा।
आज चाहिँ हामी चाहिँ नुडल्स अन्डाको मुकबाङ भिडियो लिएर चाहिँ आइसकेको छौँ। I hope हजुरहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ। अब यो खाँदाखेरि चाहिँ तपाईँहरूलाई के खाम के खाम हुनसक्छ।
तपाईँहरू फिट एन्ड फाइन हुनुहुन्छ। अब यो खाएपछि हामी बिरामी हुन्छौँ।
हामीलाई चाहिँ बिरामी हुन्छ। अहिले चाहिँ हामी पनि फिट एन्ड फाइन छौँ। यो खाएपछि चाहिँ एकछिन पोलेर छटपट हुन्छ। सो हामी चाहिँ ढिलो नगरिकन चाहिँ स्टार्ट गर्न चाहन्छौँ।
स्टार्ट भिडियो।
ल, फर्स्ट बाइट चाहिँ हजुरहरूलाई दिएर फर्स्ट बाइट आज उयो चियर्स चियर्स खायौँ ल।
दाँत दुखिरहेछ, खानु पर्यो नि दाँत दुखे पनि।
सबभन्दा धेरै त मलाई पऱ्यो कि के हो
थोरै चाहिँ हो।
अँ न हेर्दै चिनिहाल्छ मेरो यति कति साह्रो
होइन, मेरो कस्तो यस्तो अग्लो छ नि त,
छोरी हाल्छ भनेको
साह्रै स्पाइसी पिरो। जिब्रोलाई चाहिँ फेरि मिठो हुने, पेटलाई चाहिँ नमिठो हुने।
नमिठो।
फुलान्डेका आमाले पो यस्तो खाए पछाडि छटपटिरहेको कमेन्टै भिडियो हालेको देखेको थिएँ।
रियलमै त्यस्तो हुन्छ? मैले त अहिलेसम्म भएन।
धेरै खायो भने हुन्छ होला नि,
कति धेरै खाइन्छ त?
एक प्याकेटदेखि खानु सक्दैन धेरै। अरे मान्छे खानेले त कति खान्छ र, खोइ के के चाउचाउ 3-4 प्याकेट।
मलाई त यही करेन्ट मिठो लाग्छ त, अरू चाउचाउ त्यो बुलडक खै के के हो चाउचाउको नाम पनि, तर त मन नै पर्दैन। ब्ल्याक बिन
स्मेल मन परेन क्या हामीलाई चाहिँ तिनीहरूको चाहिँ।
टेस्ट नै मन पर्दैन मलाई।
यो चाहिँ बोइल एग, ए म त घोचेर खाइदिन्छु।
यो चाहिँ माछा है साथीहरू, के खाएको भनिरहनु होला। This is माछा।
यता त भेजिटेरियन नो माछा।
म भेजिटेरियन भएर नि ऊभन्दा बलियो छु, ठुलो छु, अग्लो छु साथी।
म बढ्न त बाँकी नै छ अझै।
म पनि, म त 6 फिट हुने भए।
6 फिट चाहिँ अति हुन्छ ल बहिनी।
6 फिट त चाहिँदैन है, 5-5 भए हुन्छ।
म अब 3 इन्च बढी नै हुन्छ कि, धेरै बढ्नु परेन।
म 5'5" भएर त यहाँ ढाड दुखेर कस्तो
5-5 हो र?
5-5 हो उसो भयो
हो भए
5'3" जस्तो लाग्यो त।
कुटै हाला चाहिँ 5-2 त आफ्नै छ, 5-3 पो रे।
होचो छु भनेर मेरो हातले डोमिनेट गर्नु खोज्दैछ है। म 5'5" नै हो।
3-4 जस्तो लागेको थियो, 5 पऱ्यो।
हामीलाई त एउटै पानी चल्छ दिदी बहिनी हो, जुठो सुठो बार्दैन है। छिटो खाऊँ है साथीहरू, म त खाइसकेँ है।
थोरै यता आएर
थोरै होइन हौ, कमका कम म धेरै धेरै खाइरहेको छु क्या। तिमी यति यति खान्छौ, यति यसो गरेर
याप्ताएर भने के हो?
पस्काएर।
म त खतरा हो नि त, मलाई के के भाषा आउँछ आउँछ।
अच्छा।
आफ्नो मातृभाषा हो।
डेन्जर पिरो।
अझै मान्छेले त यो यत्तिकै नै पिरो हुन्छ, डल्ले खोर्सानीहरू हरियो खोर्सानीहरू टोकेर खान्छ हौ भाइ। पिरो खाने लेभल चाहिँ नेक्स्ट लेभलकै।
बिग बाइट गर्न लागेको है म चाहिँ अन्डासँग।
बिग बाइट नै मैले खाएर सकाइसकेँ।
अब्बुई अन्डा खस्यो।
खाम बिचरा युनिस चाहिँ खै म चाहिँ भिडियोमा भन्दै रहन खोज्छ होला। स्कुल गएको छ, उसलाई चाहिँ भरे आएर पकाइदिनुपर्छ। भिडियोमा आउनु साह्रै रहर गर्छ, छुट्टी मिल्दैन। तिमीहरू त 50% नै खाइसकेको छैनौ है। पिरो
अरू बेला चाहिँ फ्राई एग खान्थ्यौँ, आज चाहिँ बोइल एग। कति
खाइ
तेलको खानु भनेर
ओइललाई ओइल हुन्छ के, त्यही भएर सादा खाऊँ भनेर बोइल गरेको। त्यो चाइनिजहरूले त्यो खाएको देख्दा त 10वटा अन्डा त नबिर्से टक्क टक्क खाएको खाएकै मुखमा हालेको हालेकै गर्छ त। त्यो अन्डै हो कि के हो?
अन्डै हो,
कसरी खानु सकेको नि तिनीहरूले? हामीलाई त यो एउटा त्यसरी हाल्यो भने त त्यो के अड्केर मरिन्छ।
बानी होला।
च्यालेन्ज खेल्नु पर्ने रहेछ, म जित्दिन्थेँ।
च्यालेन्ज भए त के थाहा, जो पनि जित्न सक्छ।
म त च्यालेन्ज त खेल्दिनँ।
म त खाइसकेँ, भिडियोदेखि आउट हुन्छु अब।
नो आउट,
भाग्न पाइँदैन।
छिटो खाऊ न त।
गफ गरेर बस्ने।
तिमीहरू स्मल बाइट खान्छौ अनि नसकेको।
होइन, सबैभन्दा थोरै उसकोमा थियो नि त।
नो,
होइन नि, थाहा पाइन्छ।
हजुरलाई त्यस्तो लागेको मात्रै हो नाना।
होइन, ल कमेन्ट गर्नु है कसकोमा धेरै थोरै थियो।
ल भोटिङ गर्नु ल, कसको भोट धेरै आउँदो रहेछ।
कस्तो नचिपे होला। बिग बाइट, ओठ पोल्न थाल्यो अब चाहिँ। यता हेर त, मेरो ओठ भरि रातो भयो।
थोरै थोरै।
मेरो चाहिँ भएको छ धेरै।
मेरो छ धेरै।
मेरो हेर मैले
यता यता
पसिना निस्क्यो मेरो करेन्ट खाँदा।
घिनै लाग्दो भयो कि क्या मेरो मुख त, धेरै पछि खाएको त। ओहो, आज नि उसकै उमा डिमान्डमा
मेरो डिमान्डमा।
पेट साह्रै पोल्छ, त्यही भएर खाना छोडिदिएको थिएँ। खाने खाने भनेर डिमान्ड गर।
म त नखाम भन्छु।
चटपटे नखाने भन्छ, यिनीहरूले ल्याइहाल्छ, त्यसपछि त के गर्नु।
देखेपछि त खाइहाल्छ फेरि। जङ्क फुडको चाहिँ यो हो क्या, धेरै चाहिँ खानु खोज्ने हो। एक दिन खाएन भने त उसलाई त सन्तोकै हुँदैन। चल्यो हौ यता। म त सकेँ है, कान्छीले नि सक्यो, माइली रहेछ यो।
आज हाम्रो सर के एउटा सर खै कुन सर हो म चिन्दिनँ, गेम भइरहेको थियो, यस्तो हाँस उठेन, टकबर भइरहेको थियो डोरी तान्ने के। एक साइडमा साइन्सको ग्रुप, एक साइडमा म्यानेजमेन्ट ग्रुप थियो। त्यो सरले साइन्स ग्रुप काम छैन, जा जा काम छैन। अनि हामी साइन्स ग्रुप त्यहीँ बसिरहेको थियौँ। फेरि हामीले यसो हेर्थ्यौँ, ला होइन होइन, तर साइन्स ग्रुपलाई भात खान आएछ भन्दा नि आउँदैन, सेलायो भन्दा नि म्यानेजमेन्टले त म्यानेज गरिहाल्छ, म्यानेजमेन्टले नै जित्छ भन्छ। अनि जित्छ भने यस यस यस।
यस, म पनि म्यानेजमेन्टकै स्टुडेन्ट हो नि गाइस, त्यही भएर मलाई हरेक चिज म्यानेज गर्नलाई चाहिँ डिफिकल्ट लाग्दैन। इजी वे तरिकाले म सबै कुरा सम्हालिदिन्छु।
अच्छा।
यिनीहरू चाहिँ साइन्सको स्टुडेन्ट हो,
त्यो सरले के भने, साइन्सहरूको काम छैन, जा घर गएर पढ, तिमीहरू खेल्न सक्दैन।
11को भर्खर।
म्यानेजमेन्टकोले चाहिँ यत्रो त भाँडा उचाल्छ अनि तर हुन्छ।
यो होटल म्यानेजमेन्टको कुरा गर्नुभयो रहेछ क्या सरले।
त्यो सर त कडक्को छ, कडाको छ, मै जानु पर्ला कि के हो।
अनि लास्टमा त साइन्सले जित्यो, अन्त चिटर अलवेज विनर रे।
Cheater is always winner, cheater is always winner.
म्यानेजमेन्टको जितेको भए चाहिँ कस्तो खुसी हुनुहुन्थ्यो होला। टाउको चिलायो, यो पेट पोल्यो के। अब दही खानुपर्छ ल।
ल
अनि न्युज पेपर पढिरहनु, खै यो साइन्टिस्टको बारेमा, खै त साइन्टिस्टको बारेमा छैन।
यो ग्लास देखाउँछु ल साथीहरू, हेर्दा पनि यो खोइ अर्कै खालको अनौठो अनौठो टाइपको देखिन्छ। यो चाहिँ उमा अहिले कोकमा पाउने के, कोका कोलामा एक जम्बो कोक किन्यो भने गिलास चाहिँ गिफ्ट अरे, फ्रीमा अरे। तर कोकको के अरे प्राइस पनि 270 अरे। एउटा 270को कोक किन्दाखेरि चाहिँ यो ग्लास चाहिँ फ्रीमा। यो चाहिँ हामीले दसैँमा किन्दाखेरि दिएको थियौँ। ठिकै छ।
270। Sorry guys, sorry.
यो हो के त्यो व्यापारीहरूले, बिजनेसम्यानहरूले, यसको ऊहरूले, कम्पनीहरूले आफ्नो प्रोडक्ट धेरै धेरै क्वान्टिटीमा सेल गर्नको लागि, यो कस्टमरलाई एट्र्याक्सन गर्नकै लागि यो बुद्धि लगाएको के मेरो विचारमा
हामी सुन्तला खाऊँ न।
तर बुद्धि चाहिँ सही तरिकाले लाउनु, फाइदा पनि हुन्छ।
चाहिँ।
मैले कति मान्छेले फ्यान्टा लान लगेको, स्प्राइट लान लगाएको, अब किन 4-5वटा लानु, बरु कोकै 4-5वटा लाने, 4-5वटा ग्लास लाने भनेर मान्छेहरूले कति कोक किनिरहेको थियो। राम्रो हो बिजनेस गर्ने तरिका।
पहिला कोकको कति थियो, 250 थियो होइन, अनि यो 70 20 रुपियाँ पऱ्यो क्या यसलाई। 270 भएपछि 20 रुपिस पर पिस।
अरूको चाहिँ भाउ बढाएको छैन,
खै थाहा छैन। ग्लास पाउने भएपछि त कोकै किन्छ मान्छेले, हामीले नि कोकै किन्यौँ। दुईवटा कोक किनेको, एउटा चाहिँ थाहा छ।
तर मलाई त कोकै मनपर्छ नि त।
कोक धेरै खानु हुँदैन नि, कोक धेरै खायो भने हेल्थ प्रब्लम आउँछ। मतलब पछि त्यो के अरे सन्तान बच्चा जन्माउनको लागि नष्ट के भन्छ, नष्ट गरिदिन्छ अरे के।
अरू अरू डिउ खाँदा
नहाँस न, मैले पढेको सुनेको धेरैको।
छिटो खा, भिडियो धेरै लामो।
एकजना आउनुभयो। अँ छिटो खा के, मेरो पुरै
फटाइ हुँदैन, मलाई पनि थाहा छ, केही भन्न लागिरहेको थिएँ बिर्सेँ नि त।
थाहा छ।
डिउ खाँदा चाहिँ किन हुँदैन,
हुन्छ, तर यो कोकले धेरै असर गर्छ अरे के।
स्प्राइट त सेतो हुन्छ।
त्यो रेड बुलहरू अनि त्यो इनर्जी ड्रिङ्क्सहरू पनि हामीले खाइन्छ नि, त्यो पनि अब त्यो धेरै काम गरेको हुन्छ विदेशीहरूले। अनि उनीहरूको त यो फिजिकल्ली रूपमा त उनीहरू त एकदम टायर्डनेस हुन्छ नि त, गलेर त्यो पावर लो फिल भइरहेको हुन्छ।
सरी गाइज।
अनि ड्युटीदेखि आएर 12 घन्टा ड्युटी गरेर आएर इनर्जी ड्रिङ्क्स टक्क लगाइदिन्छ अरे।
माछा खाने माछा
अनि त्यो खाना साथ इमिडिएटली अचानक त्यो इनर्जी पनि आउँछ, तर त्यसले चाहिँ स्लो पोइजनको रूपमा चाहिँ हाम्रो हेल्थलाई चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ।
त्यसै निकालेर
त्यही भएर बुझौँ गाइजहरू।
धेरै खानु हुँदैन।
त्यो रेड बुल खाँदाखेरि त म त टाउको दुख्छ नि तिमीलाई त।
म नि भन्दा मात्र हो, धेरै खानु हुँदैन भन्ने।
आफू पनि बुझौँ भन्ने मात्र होइन।
म चाहिँ खाँदिनँ है साँच्चै,
मै खाने हो धेरै त।
मन पर्दैन।
इनर्जी ड्रिङ्क भर्खरै अस्ति भर्खरै सक्यो, मलाई थाहा थिएन।
सुन्तला खाएँ है म त,
सुन्तला होइन, यो त कागती जस्तै खा।
गुलियो भएछ अलिकति अस्तिभन्दा।
मलाई कस्तो अमिलो भएछ।
ल
अमिलो रहेछ, अलिअलि गुलियो अमिलो। अस्ति त झन् अमिलो थियो होइन।
धमाकेदार मसला।
प्याकमै यो रेडी बनाएर माछा बेच्दो रहेछ। प्याकेट फुडहरू खान त राम्रो होइन, तर किनी खानुलाई चाहिँ सजिलो। खाइरहेछन् बहिनीहरू।
अरू बेलाको जस्तो मिठै छैन यो।
यो प्याकेट नै ठुलो रहेछ नि त, अलिक सानो हुन्थ्यो अरू बेला त। के यतिकै थियो?
सानो,
यतिकै होला, यतिकै हो।
सानो सानो हुन्थ्यो।
उसको पनि टाइप हुन्छ नि त।
Which माछा
कौन सा माछा है मुझे नहीं पता है, ऐसे है।
लेखेको छैन?
छ होला, मैले नहेरे।
माछा
मच्छीले खाने खोलेको ल्याऊ। के के लेखेको छ यो मसलाले केही देखिँदैन गाइज, व्हाइट कलरमा लेखेको रहेछ।
This is कागती। अनि यसरी अमिलो होइन, कागतीकै रूपमा काम गर्छ।
अब म त दही खाइनँ भने यसलाई पचाउनु गाह्रो हुन्छ।
पचाउने पेटलाई घुमाएर।
डाइजेस्टिभ सिस्टम विक छ क्या हाम्रो।
उफ्रेर पच्याउने। अस्ति मैले चटपटेसम्म यति खुर्सानी खाएँ नि, पेट 2-3 दिनसम्म।
के भन्छ पाचन प्रणालीलाई? डाइजेस्टिभ सिस्टम नै भन्छ।
ला बेबी माछा
यो बेबीलाई दे,
लौ नदे भयो भयो।
छैन त के भयो भने
खाइदेऊ बेबी खाइदेऊ। यिनीहरूको बोलाउने भाषा चाहिँ के साइनहरू चाहिँ चेन्ज गरिबस्छ गरी मैचा गरी बेबी गरी नाना माइली नाना कान्छी।
नाना त भन्दैन है यसले, बहिनी पो हो त।
पहिला पहिला भन्थ्यो नि तिमीहरू यहाँको बेला,
मैले चाहिँ यसलाई भन्थेँ, यसले मलाई भन्दैन थियो।
अहिले त बेबी अरे। म बेबी नभने मान्छेलाई नि बेबी भन्ने बानी बनाइसक्यो।
मलाई झन् कस्तो लाज लाग्थ्यो यसले बेबी बेबी भन्दा।
सुरुमा जिस्काउने चाहिँ यिनीहरू, अहिले त उनीहरू सबले बेबी भन्छ।
म लजाउँदै लजाउँदै नै बानी भइसकेँ। सुन्छु त्यो सानो मेरो भदैले पनि बेबी बेबी भनी हिँड्छ।
त्यो बानी पर्दो रहेछ कि सुन्दा सुन्दा। अनि
अहिले उनीहरू सबले बेबी, म जे भन्छु त्यही फलो गर्छ।
मैले चाहिँ गरेको छुइनँ ल। ए यही हो, मैले जबरजस्ती यसले जिस्काएको जिस्काएकै गर्यो अनि जिस्किने जिस्किने उमा बानी भएको। मैचा च्याङ्बा दादु हाम्रो भदालाई पनि के
म त भदैले त दाई भन्छु, दाई
दाई भन्छ अनि च्याङ्बा भन्छ।
दाई, च्याङ्बा, दादु, भैया के के भन्छ भन्छ।
एकै समयमा चाहिँ नभने कि केही समयको लागि चाहिँ च्याङ्बा भन्छ भन्छ अनि फेरि चेन्ज गरेर
कतै कि thank you कतै कि
खाइसक्यो। भिडियो एन्ड गरौँ।
बाई गाइज, आजको भिडियो चाहिँ यति नै हो।
Bye bye everyone, thanks for
के रे बाई गाई गाई बाई।
बाई बाई एभ्रिवान। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि मेनली भनेको चाहिँ भोट गर्न चाहिँ नबिर्सिनु होला।
भोट के को भोट?
मलाई लाग्छ जहाँसम्म थोरै चाहिँ यही थियो, मैले यस्तो नोटिस गर्दा नि त्यही थियो।
सबैभन्दा धेरै चाहिँ यहाँ थियो।
होइन, यता थियो सबैभन्दा धेरै।
नो भोट गर्नु ल, मेरोमा धेरै थियो कि थोरै थियो, हिन्दीले थोरै थियो भन्दैछ। अनि भोट आउट गर्नु ल, को चाहिँ यहाँ विन हुँदो रहेछ।
अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने 1000 पुग्यो भने मैले पार्टी खान पाउँछु क्या।
Do subscribe.
भिडियो भइरहेछ होला नि।
त्यही भएर सो बाई बाई एभ्रिवान, यति नै भन्न चाहन्छु।
Bye bye.
Bye bye, thanks for watching. अर्को भिडियोमा हामी भेट्नेछौँ। Lots of माया।
मातिना मातिना सामान्य भाषाबाट के भन्छ यसलाई?
के मचिना
माया के भन्छ
इस माया, माया त नेपाली भाषा हो नि।
को आनालाई
नैनी नैनी नैनी, कस्तो भाषा हो नैनी?
नाइनी
नै।
नाइनी
नैनी नैनी।
माइलीवा नानीलाई नाइनी नाइनी।
Bye guys.
by.